नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट।
अपडेट सुरु गरौं सगरमाथाको फोहोर ल्याउन परीक्षण गरिएको डीजेआई ड्रोन फ्लाइकार्ट 30 सम्बन्धी समाचारबाट। सगरमाथा क्षेत्रमा जम्मा भएको फोहोर ल्याउने कार्यमा ड्रोन प्रयोग गर्न आवश्यक परीक्षण सुरु गरिएको छ। वैशाख 17 गतेदेखि सुरु भएको परीक्षणमा सगरमाथाको क्याम्प 1 मा रहेको फोहोर संकलन गरी ड्रोनको माध्यमबाट आधार शिविरसम्म ल्याइएको खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पाले जानकारी दिएका छन्। उनका अनुसार परीक्षण सुरु भएको 3 दिनमा ड्रोनले सगरमाथाको क्याम्प 1 मा रहेको 110 केजी फोहोर आधार शिविरसम्म ल्याउन सफल भएको छ। एयरलिफ्टकै माध्यमबाट चीनको डीजेआई कम्पनीबाट ड्रोन ल्याएर परीक्षण भइरहेको समेत उनले बताएका छन्। सगरमाथामा विभिन्न खालका फोहोर छन्, जसमध्ये मुख्यतः मानव मलमूत्र ल्याउने कार्यमा ड्रोनको प्रयोग गरिने योजना गाउँपालिकाको छ। साथै गाउँपालिकाको लक्ष्य सगरमाथाको क्याम्प 2 मा रहेका फोहोरहरू पनि ड्रोनको मद्दतले आधार शिविरसम्म ल्याउन सकिन्छ वा सकिँदैन भन्ने परीक्षण गर्नु रहेको छ। अध्यक्ष शेर्पाका अनुसार यो परीक्षण जारी सिजनभर चल्नेछ। अहिले क्याम्प 1 सम्म परीक्षण चलिरहेको छ। बिस्तारै क्याम्प 2 मा पनि परीक्षण सुरु हुने जानकारी उनले दिएका छन्। सगरमाथा क्षेत्रमा फोहोर ओसार्न परीक्षण भइरहेको ड्रोन डीजेआई फ्लाइकार्ट 30 मोडलको हो। कम्पनीका अनुसार यो ड्रोनले लामो दूरीमा अधिकतम 30 केजीसम्म सामान बोक्न सक्छ। राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवसकै दिन देशभर इन्टरनेट सेवा अवरुद्ध भएको छ। भारतीय अपस्ट्रिम सेवा प्रदायक एयरटेलले ब्यान्डविथ रोकिदिँदा बिहिबार नेपालको इन्टरनेट सेवा 6.5 घण्टा बन्द भएको थियो। बिहिबार दिउँसो करिब 4 बजेदेखि अधिकांश इन्टरनेट सेवा प्रदायकको सेवा अवरुद्ध भएको थियो, जुन राति 10:30 बजेपछि मात्र राम्रोसँग सुचारू भएको थियो। इन्टरनेट सेवा प्रदायकहरूले अपस्ट्रिम सेवा प्रदायकलाई अन्तर्राष्ट्रिय ब्यान्डविथ बापतको रकम भुक्तानी गर्न नपाउँदा इन्टरनेटको लिङ्क काटिएको उल्लेख गरेका छन्। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भने विज्ञप्ति जारी गर्दै कानुन बमोजिम राज्यलाई तिर्न बुझाउन पर्ने रकम समयमा नबुझाई इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध हुने गरी कार्य नगर्न इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई सचेत गराएको छ। ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा सेवा अवरुद्ध भएको भनी प्रकाशित समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत मन्त्रालयले जनाएको छ। इन्टरनेट सेवा प्रदायकले मर्मत सम्भार दूरसञ्चार सेवामा नपर्ने तर्क गरिरहँदा मन्त्रालयले भने मर्मत सम्भार दस्तुरमा पनि रोयल्टी र आरटीडीएफ लाग्ने भन्दै सेवा प्रदायकहरूको नाममा दशौं करोड रुपैयाँ बक्यौता उठाउन ताकेता गर्दै आएको छ। यो समयमा मोबाइल डेटाको माग भने बढेको थियो। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलले सामाजिक सञ्जालमा आफ्नो फाइबर इन्टरनेट तथा डेटा प्याकेजको विज्ञापन समेत गर्न भ्याएका थिए। अब राइड हेलिङ प्लेटफर्म इनड्राइभले पनि राइडरबाट कमिसन लिने भएको छ। आगामी सोमबार आयोजना हुने एक कार्यक्रमबाट कम्पनीले यस्तो व्यवस्था लागू गर्ने अपेक्षा गरिएको हो। यसअघि इनड्राइभ आधिकारिक रूपमा नेपालमा दर्ता भइसकेको थिएन। कम्पनीले आधिकारिक रूपमा दर्ता भएर हालै मात्र प्यान नम्बर समेत प्राप्त गरेको छ। त्यसैले राइडरबाट कमिसन लिन सुरु गर्न लागेको बताइएको छ। यस अन्तर्गत मंगलबार सार्वजनिक भएको इनड्राइभ एपको नयाँ अपडेटमा वालेट र त्यसमा टपअपको अप्सन समावेश गरिएको छ। सुरुवातमा कम्पनीले राइडरलाई केही रकम बोनसको रूपमा वालेटमा उपलब्ध गराएको छ, जुन प्रत्येक पटकको राइडमा घट्दै गएको पाइएको छ। रकम सकिएको अवस्थामा भने त्यहाँ तिर्नुपर्ने भनेर रकम ऋणात्मकमा राखिएको हुन्छ। हालसम्म इनड्राइभले अबको दिनमा राइडरबाट कति कमिसन लिन्छ भन्ने जानकारी भने बाहिर आइसकेको छैन। विशेष गरी कम्पनी दर्ता नभएकाले इनड्राइभले सरकारलाई कर तिरेको थिएन। त्यसैले राइडरलाई निशुल्क सेवा दिँदै आएको थियो। अर्थात् राइडरले सो प्लेटफर्म प्रयोग गरेर जति आम्दानी गर्थे त्यो सबै राइडरकै हुन्थ्यो। अब भने निश्चित प्रतिशत रकम कमिसनका रूपमा कम्पनीलाई तिर्नुपर्नेछ। यसका लागि इनड्राइभले डिजिटल वालेट आईएमई पेलाई आफ्नो टपअप तथा पेमेन्ट पार्टनर बनाएको छ। आईएमई पे वालेटमा इनड्राइभमा टपअप गर्ने अप्सन समावेश भइसकेको देख्न सकिन्छ।
प्रेमीलाई विश्वास गरेर आफ्नो बैंक खाता दिँदा काठमाडौँकी 30 वर्षीय अनु श्रेष्ठ अनलाइन ठगीको शिकार बनेकी छिन्। केही महिना अघि फेसबुकबाट साथी भएको युवकसँग प्रेम गर्दा ठगीमा पर्न गएकी हुन्। फेसबुकमा आएको ऱ्यान्डम फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर अगाडि बढेको मित्रता प्रेम सम्बन्धमा बदलिएको थियो। ती युवकले आफू विदेशमा रहेको बताउँदै आएका थिए, जसले गर्दा प्रेम सम्बन्धमा भए पनि उनीहरूबीच फोनमा मात्र कुराकानी भइरहन्थ्यो। युवककै आग्रहमा ती युवतीले आफ्नो नामबाट 8 बैंकमा खाता खोलेकी थिइन्। त्यसमध्ये एउटा बैंकको पहुँच ती युवकसँग थियो। युवतीले खोलेका फरक फरक 7वटा बैंक खातामा विभिन्न समयमा रकम आइरहेको हुन्थ्यो। त्यसमा आएको रकम ती युवती युवकसँग भएको खातामा ट्रान्सफर गरिदिन्थिन्। आफूलाई आवश्यक परेको समयमा तिनै अकाउन्टबाट रकम निकालेर प्रयोग गर्थिन्। यसैबीच विभिन्न मितिमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पीडितले आफू अनलाइन ठगीमा परेको भन्दै उजुरी दिएका थिए। त्यसैको आधारमा अनुसन्धान गर्दा अनु श्रेष्ठको नामबाट खोलिएका अकाउन्टमा पीडितहरूको 23,35,000 रुपैयाँ गएको देखिएको थियो र कार्यालयबाट खटिएको प्रहरी टोलीले श्रेष्ठलाई सोमबार काठमाडौँ चप्पल कारखाना क्षेत्रबाट पक्राउ गर्यो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुक र टिकटक मार्फत विज्ञापन गरेर विदेश पठाइदिने भन्दै 422 जनालाई ठगी गरेको आरोपमा धादिङका रमेश बयलकोटी र कालीकोटका दर्शन नेपाली पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले विदेश पठाउने नाममा ठगी गरेको आरोपमा उनीहरूलाई मंगलबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो। प्रहरीका अनुसार आरोपित बयलकोटीले एक युवालाई प्रलोभनमा पारेर उनको नाममा कन्सल्टेन्सी कम्पनी खोल्न लगाएका थिए र उनीको नामबाट निकालिएको सिम प्रयोग गरेर फेसबुक, वाट्सएप र टिकटक अकाउन्ट खोलेर विदेश पठाउने विज्ञापन राख्थे। त्यसरी त्यस कन्सल्टेन्सीबाट 422 जनाबाट विदेश पठाउने नाममा प्रति व्यक्ति 12 देखि 14 लाख रुपैयाँ उठाइएको थियो। यसरी ठगी गर्ने गरेको पाएपछि सो कम्पनी खोल्ने व्यक्तिले उजुरी दिएका थिए। त्यसैका आधारमा बयलकोटी र नेपाली पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले 422 जनाबाट 3 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको देखिएको छ। भारतबाट भन्सार छली गरी ल्याइएका 8 लाख रुपैयाँ बराबरका मोबाइल डिस्प्ले बरामद भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले बुधबार नेपालगञ्जबाट यी डिस्प्ले बरामद गरेको हो। प्रहरीले एक विज्ञप्ति जारी गर्दै भारतबाट भन्सार छली चोरी निकासी पैठारी गरी ल्याइएको मोबाइल डिस्प्ले बरामद भएको जानकारी दिएको छ। भन्सार छली गरी ल्याइएका 400 पिस डिस्प्ले बरामद भएको हो। डिस्प्ले भित्राउने व्यक्तिमाथि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। आउँदो साउन 1 गतेदेखि पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृह निशुल्क हुने भएको छ। बिहिबार डाक्टर मिलन कुमार थापाले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको कार्यभार ग्रहण गर्दै विद्युतीय शवदाह गृह निशुल्क गर्ने निर्णय गरेका हुन्। अब यो निर्णयलाई कोष सञ्चालक परिषदको बैठकमा प्रस्ताव गरी कार्यान्वयनमा लगिनेछ। यसका लागि प्रक्रिया अघि बढिसकेको कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार हाल 3वटा विद्युतीय शवदाह गृह सञ्चालनमा छन्। त्यसैगरी 2वटा निर्माणाधीन अवस्थामा रहेका छन्। यो व्यवस्थाले गर्दा आफ्ना आफन्त गुमाउँदा आर्थिक अभावले पिरोलिनु पर्ने बाध्यता हट्ने अपेक्षा गरिएको छ। हाल विद्युतीय शवदाह गृहमा शवदाह गरे बापत 4000 रुपैयाँ शुल्क लिने गरिएको छ। बैंक खाता रित्याउन सक्ने एन्ड्रोइड मालवेयर फेला परेको छ। साइबर सुरक्षा सम्बन्धी काम गर्ने कम्पनी थ्रेड फेब्रिकले हालै ब्रोकवेल नामक एन्ड्रोइड मोबाइलमा आधारित ब्याङ्किङ मालवेयरको बारेमा विवरण सार्वजनिक गरेको हो। ब्रोकवेलले तपाईँको बैंक खाताको विवरण चोरेर अनधिकृत रूपमा तपाईँको रकम हिनामिना गरिदिन सक्ने विवरणमा उल्लेख छ। एन्ड्रोइडमा फेक गुगल क्रोमको अपडेट पठाएर ब्रोकवेलले ब्याङ्किङ खातामा पहुँच बनाउने काम गरिरहेको उसको प्रतिवेदनमा उल्लेख छ। साथै गुगलले आफ्नो ब्राउजरमा राखेको वास्तविक विज्ञापनकै माध्यमबाट समेत ब्रोकवेल मोबाइलमा प्रवेश गर्न सक्ने गरी मालवेयर डिजाइन गरिएको छ। थ्रेड फेब्रिकका अनुसार ब्रोकवेलसँग रिमोट कन्ट्रोल क्षमता छ, अर्थात् टाढाबाटै अर्को उपकरण सञ्चालन वा प्रयोग गर्न सकिने क्षमता। कुनै पनि एन्ड्रोइड डिभाइसमा एकपटक यो ब्रोकवेल मालवेयर इन्स्टल भयो भने त्यसले अन्य जुनसुकै एपमा सजिलै पहुँच बनाउन सक्ने थ्रेड फेब्रिकले जनाएको छ। ब्रोकवेलले ब्याङ्किङ सूचना मात्रै नभई डिभाइसको फोन कल हिस्ट्री, लोकेसन र रेकर्ड भएका अडियो जस्ता सामग्रीमा समेत पहुँच बनाउन सक्ने बताइएको छ। ओमोडा युरोपमा बिजुली गाडी उत्पादन गर्नेमा पहिलो चिनिया कम्पनी बनेको छ। स्पेनमा एक कार्यक्रम गर्दै ओमोडाले 19 अप्रिलमा आफ्नो पहिलो युरोपेली फ्याक्ट्री प्लान्ट सार्वजनिक गरेको हो। यसअघि गत फेब्रुअरीमा All electric cross over SUV Omoda E5 Spanish बजारमा सार्वजनिक गर्दै ओमोडा युरोपेली बजारमा प्रवेश गर्ने चेरी ग्रुपको पहिलो ब्रान्ड बनेको थियो। त्यस लगतै आफ्नो बिजुली गाडी युरोपमा नै उत्पादन गर्ने पहिलो चिनिया अटो कम्पनी समेत बन्न ओमोडा सफल भएको हो। नेपालमा पनि गत फेब्रुअरीमा नै ओमोडा E5 सार्वजनिक भएको थियो। अत्याधुनिक विद्युतीय प्रविधि, इन्टेलिजेन्स, पर्फर्मेन्स र फ्युचरिस्टिक डिजाइनका कारण विश्व र नेपाली बजारबाट अहिले यो गाडीले राम्रो प्रतिक्रिया पाइरहेको कम्पनीले जनाएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।